सम्पूर्ण साथीहरूमा नमस्कार। यहाँहरू सम्पूर्ण साथीहरूलाई हार्दिक स्वागत गर्दछौँ। आजको यो 2083 को विज्ञापन लक्षित विद्यालय निरीक्षक वि.नि. तथा शिक्षा अधिकृतहरू यो सबैको चाहिँ हामी एक दिने निशुल्क बृहत अन्तर्क्रिया कक्षामा तपाईहरूमा जोडिरहेका छौँ। हामीलाई फेसबुक पेजबाट हेर्नुहुने तथा प्रत्यक्ष रूपमा जुममा जोडिएर सहभागिता जनाउनुभएका तपाईहरू सम्पूर्ण साथीहरूलाई हार्दिक स्वागत गर्दै आजको यो सेसनलाई हामी अगाडि बढाउन गइरहेका छौँ। र यो सेसनको लागि आदरणीय गुरु पदमराज आचार्य सर जोडिसक्नु भएको छ। उहाँलाई स्वागत गर्दै आजको यो सेसनलाई अगाडि बढाइदिनु हुन अनुरोध गर्दछौँ। सर नमस्कार हजुर।
नमस्ते सर, नमस्ते। नमस्कार शिव सर। सबै साथीहरूलाई हार्दिक स्वागत छ। म सबै साथीहरूलाई गुरुमन्त्र एकाडेमीको यो जुममा जोडिनुभएका र फेसबुक लाइभमा जोडिनुभएका सम्पूर्ण विद्यालय निरीक्षक, शिक्षा अधिकृत अथवा शिक्षा सेवाको शाखा अधिकृत दिनका लागि इच्छुक सम्पूर्ण साथीहरूलाई आजको यस अभिमुखीकरण कक्षामा म हार्दिक स्वागत गर्दछु। साथीहरू, गत वर्षको विद्यालय निरीक्षक शाखा अधिकृतको अब परीक्षा सम्पन्न भइसकेको छ। अब त्यो नतिजा एउटा पर्खाइमा छ साथीहरू। अब आगामी वर्षका लागि लक्षित गरेर विगत वर्ष चाहिँ गुरुमन्त्र एकाडेमीले मार्फत हामीले विद्यालय निरीक्षक अथवा शाखा अधिकृतको शिक्षा सेवाको शाखा अधिकृतको हामी तयारी गर्न गइरहेका छौँ। साथीहरूले विगतमा जस्तै माया मानिदिनु हुनेछ भन्ने आशा राखेको छु र जो साथीहरू इच्छुक हुनुहुन्छ साथीहरूलाई सफलताको लागि एउटा शुभकामना पनि व्यक्त गर्न चाहन्छु। साथीहरू, तपाईँहरूलाई थाहा छ, जुन शिक्षा सेवाको शाखा अधिकृत विद्यालय निरीक्षक यो प्रदेशमा, प्रदेश र स्थानीय तहको शिक्षा अधिकृत भन्छौँ हामी। यसको कोर्सहरू एउटै एउटै उस्तै उस्तै कोर्सहरू छ। खासै प्रदेशगत हिसाबमा पनि खास त्यस्तो भिन्नता छैन। त्यो भएको हुनाले यो हाम्रो तयारीले तपाईँ हामी सबैलाई प्रदेशको विज्ञापन अथवा स्थानीय तहको विज्ञापन जुन प्रदेश लोक सेवा आयोगले गर्छ र सङ्घीय लोक सेवा आयोगले सामान्यतया यसको विज्ञापन कार्तिक महिनामा यसको विज्ञापन गर्छ। नर्मली फागुन चैत महिनामा परीक्षा लिने गरेर यसको विज्ञापन गर्छ। अहिले निर्वाचनको कारणबाट अलिकति थोरै यो परीक्षाको समय तालिका अलिकति पछाडि गएको, नत्र यतिन्जेलसम्म गत वर्षको नतिजा पनि प्रकाशन भइसक्ने थियो। अब लिखित परीक्षाको नतिजा प्रकाशन भइसक्ने थियो। म साथीहरूलाई यो एउटा अभियानमा जोडिनका लागि मैले अनुरोध गर्छु। आजको कक्षामा हामी खास गरेर यसको विद्यालय निरीक्षकको यसको कोर्स के छ, त्यो कोर्सको बारेमा हामी थोरै छलफल गर्छौँ। यसको तयारी गर्दा ध्यान दिनुपर्ने कुराहरूको बारेमा पनि हामी छलफल गर्छौँ। अब साथीहरूले यहाँ उमेरको हदको कुरा गर्नुभएको छ। अब उमेरको हद अहिलेसम्म निजामती सेवा ऐन आएको छैन। सम्भवतः अब त्यो बेलासम्म आउन पनि सक्ला, अब आउन पनि सक्ला, नआउन पनि सक्ला। निजामती सेवा ऐनको अहिलेको मस्यौदाकै क्रममा छ। त्यो मस्यौदाले के अरे 35 वर्षको उमेरलाई 32 वर्षको रूपमा चाहिँ एउटा मस्यौदा त्यो हिसाबले राखेको छ। यद्यपि फाइनलसम्म यो कसरी आउँछ भन्ने कुरा हेर्न बाँकी नै छ। त्यो भएको हुनाले यो बढ्न पनि सक्छ। अब अहिले त्यसको बारेमा ठ्याक्कै यकिन गर्न सक्ने परिस्थिति छैन। तर निजामती ऐन आउँछ आउँदैन, अहिलेको मस्यौदामा रहेको 32, अब महिलाहरूको हकमा त प्लस वर्ष नै छ। त्यो हिसाबले यहाँहरूले थोरै त्यसरी चाहिँ हेरिदिनु होला। मैले साथीहरूलाई त्यो अनुरोध गर्छु। अनि प्रदेशको चाहिँ उयो प्रदेशको कानुन नभइन्जेल त्यो हिसाबले गर्ने। सर क्वेसन नेपालीमा आउँछ कि इङ्ग्लिसमा भन्नुभएको छ। यो वर्षदेखि प्रथम पत्रको प्रश्न विगत वर्षमा अङ्ग्रेजीमा सोधेको थियो, यो वर्षदेखि इङ्ग्लिस नेपाली दुवैमा सोधेको छ। त्यो भएको हुनाले अब तपाईँहरू त्यसमा डराउनु परेन। अब 1 इयर बिएड भएपछि भयो, 1 इयर बिएड अथवा 3 वर्ष 4 वर्ष बिएड जसले गर्नुभएको छ, तपाईँहरू विद्यालय निरीक्षक शिक्षा अधिकृतका लागि योग्य हुनुहुन्छ। तपाईँहरूको योग्यता भनेको 1 इयर बिएड गरेको अथवा 3 इयर्स बिएड गरेको साथीहरू, जो साथीहरू शिक्षक सेवा लड्नु भएको छ, त्यहाँको भन्दा त्यस्तो धेरै गाह्रो भनेर अद्भुत गाह्रो पनि छैन। र यो कोर्स त्यस्तो धेरै गाह्रो धेरै छ कोर्स, 3टा पेपर हुँदा गाह्रो छ। जो साथीहरूलाई अलिकति आइक्यू है, अब आइक्यूमा अलिकति के अरे तपाईँहरूले अलिकति आइक्यूको बेस अलिक राम्रो बनाउनुपर्छ। प्रथम पत्रमा आइक्यू अलि राम्रोसँग पढ्नुपर्छ, किनभने विद्यालय निरीक्षकमा आइक्यूको भार चाहिँ अलिकति बढी चाहिँ छ, अलिकति बढी छ। त्यो हिसाबले तपाईँहरूले थोरै आइक्यूको पार्टलाई ख्याल चाहिँ थोरै गर्नुहोला। मैले त्यति कुराहरू गरेँ। अब हामी यो शिक्षा सेवाको अहिले चाहिँ पहिला हामी विद्यालय निरीक्षक भन्थ्यौँ साथी हो, अहिले विद्यालय निरीक्षक भन्ने पद चाहिँ छैन। त्यो भएको हुनाले शिक्षा सेवाको अहिले त्यसलाई शिक्षा सेवाको शाखा अधिकृत भन्छ। अब प्रदेश सेवामा जाँदा त्यो शिक्षा अधिकृत भन्छ, शिक्षा अधिकृत भन्छ है साथी हो, शिक्षा अधिकृत भन्छ। अब यसको योग्यता कति हो भन्नुहुन्छ भने योग्यता बिएड हो, योग्यता बिएड हो, बिएड योग्यता हो। अब अहिले प्रवेश उमेरको कुरामा उमेर हदको कुरा तपाईँहरूलाई लागेको होला, उमेर हदको कुरा, प्रवेश उमेरको कुरा अब पुरुषका लागि 35 वर्षको अवधि छ अहिलेसम्म, र महिलाहरूको लागि 40 वर्षको अवधि अहिलेसम्म, महिला र अपाङ्गहरूका लागि 40 वर्षको अवधि चाहिँ छ। महिला अपाङ्गहरूको हकमा यो 40 वर्षको अवधि छ। नयाँ निजामती सेवा ऐनले यो व्यवस्थामा सामान्य संशोधनको प्रस्ताव छ। यो 35लाई 32मा ल्याउने हिसाबले प्रस्ताव भएको छ। यद्यपि निजामती ऐन जुन कार्तिकको तपाईँहरूको विज्ञापनसम्म आउँछ कि आउँदैन भन्ने कुरा हो एउटा। अर्को प्रदेश तहको लागि प्रदेश तहको कानुन संशोधन भएमा त्यही कानुन संशोधन भएपछि मात्रै लागू हुन्छ। त्यो भएको हुनाले अहिले सिम्पली हामी अहिलेको व्यवस्थालाई आधार मानेर हामी तयारी चाहिँ गरौँ, तयारी गरौँ। मैले यति कुराहरू साथीहरूलाई भने है। अब यो किताबको हकमा प्रथम, द्वितीय र तृतीय पत्र तिनै तहका किताब मैले लेखेका किताबहरू छन्। प्रथम पत्रमा शिक्षाको पाठ म आफैले लेखेको छु, शिक्षाको पाठ। अनि जिकेको पाठ तपाईँहरूका चिर परिचित प्रशिक्षक हुनुहुन्छ हाम्रो मित्र घिमिरे सर, उहाँले लेख्नु भएको छ। र आइक्यूको पाठ धेरै महत्त्वपूर्ण छ, किन भन्दा 40% आइक्यू छ। त्यो भएर आइक्यूमा अलि बढी मेहनत गर्नुपर्छ साथीहरूले। त्यो भएर क्लास चाहिँ जरुरत छ साथीहरू है। तपाईँहरूले यो विद्यालय निरीक्षकको यो कोर्स लिनुभयो भने उता सहिलो हुन्छ। उता शिक्षक सेवा आयोग लडेका साथीहरू, जो शिक्षक सेवा आयोग लड्नु भएको छ, शिक्षक सेवा आयोग लड्नुभएका साथीहरूले करिब करिब शिक्षाको धेरै जानिसक्नु भएको छ। आइक्यूको अलिकति थप फिनिसिङ गर्नुभयो भने तपाईँहरूलाई सजिलै हुन्छ। त्यो भएको हुनाले जो साथीहरूले उता प्रावि, निमावि, माविको आयोग पास गरेर टिचर थाहै भएर बस्नु भएको छ, शिक्षक सेवा आयोगको तयारी गर्नुभएको छ, तपाईँहरू पनि यो वि.नि. भनेर नडराउनु होला, नडराउनु होला। मैले साथीहरूलाई त्यो पनि अनुरोध गरेँ। यो प्रथम पत्रको पुस्तक भयो। अनि त्यसपछि द्वितीय पत्रको किताब अहिले शाखाधिकृत शिक्षा सेवा, यो द्वितीय पत्रको किताब छ। यो द्वितीय पत्रको कोर्स अलिकति लामो छ। कतिपय प्रथम पत्र, द्वितीय पत्र, तृतीय पत्रको कोर्स पनि मिल्छ, म्याच खान्छ। तर म्याच खाए पनि प्रथम पत्र अब्जेक्टिभको पोइन्ट अफ भ्यूबाट हेरिन्छ, द्वितीय र तृतीय पत्र टोटल्ली विषयगत पाठ भएको हुनाले हामी विषयगत तयारीको हिसाबले जोड्नुपर्छ। अब हजुरहरू डराउन किन पर्दैन भने अब प्रथम पत्रमा जिके त कता कता पढ्नु भएको छ, आइक्यू पनि पढिराख्नु भएको छ, तपाईँहरू यस ठ्याक्कै वि.नि. पढ्नै आएको पनि होइन। शिक्षा त्यस्तो धेरै गाह्रो छैन। शिक्षाको कुराहरू अब हाम्रो प्रथम पत्रको शिक्षामा कतिपय शिक्षक सेवा आयोगमा पढेकै कुरा छ, अब हामीले बिएडमा पढेकै कुराहरू छ। अब त्यही कुरालाई अलिकति फिनिसिङ गरेर मसिनो हिसाबले पढ्ने हो। यो सेकेन्ड पेपरमा 55 अङ्क ठ्याक्कै हामी बिएडको कोर्स छ, यो बिएडको कोर्सबाट छ यो 55 अङ्कको। भनेपछि हामीले 45 अङ्कको लागि मात्रै हामीले तयारी गर्नुपर्छ। अतिरिक्त तयारी भनेको 45 अङ्कको मात्रै अतिरिक्त तयारी गर्नुपर्छ। 55 अङ्क हामीले बिएडमा फाउन्डेसन अफ एजुकेसन, मनोविज्ञान र हामीले पाठ्यक्रम र मूल्याङ्कन भन्ने एकाइ पढेका थियौँ, विषय पढेका थियौँ। तिनै विषयबाट 55 अङ्कको कोर्स कभरेज छ, ठ्याक्कै क्याम्पसकै कोर्स छ। यो 45 अङ्क मात्रै फरक छ। यो 45 अङ्कका कतिपय विषयहरू प्रथम पत्रसँग पनि म्याच खान्छन् है, कतिपय विषयहरू तृतीय पत्रकासँग पनि काम गर्छ। त्यसरी भन्नुभयो। शाखा अधिकृत र विनिको सेकेन्ड पेपर एउटै हो सर भन्नुभएको छ। शाखा अधिकृत भनेको शिक्षा सेवाको शाखा, प्रशासनको होइन, प्रशासन सेवाको शाखा अधिकृत होइन। शिक्षा सेवाको शाखा अधिकृत भन्नु र विद्यालय निरीक्षक भन्नु एउटै हो है। शिक्षा सेवाको अहिले विद्यालय निरीक्षक भन्ने पद खास छैन, अहिले वि.नि. भन्ने पद छैन, अहिले शाखा अधिकृत भन्ने पद छ। शिक्षा जिल्लामा शिक्षा विकास समन्वय इकाइमा रहन्छ, केन्द्रमा केन्द्रीय निकायहरू, शिक्षा मन्त्रालय, शिक्षा तथा खेलकुद मन्त्रालय लगायतका निकायहरू छन्, त्यहाँ रहन्छ। त्यो हिसाबले तपाईँले यसलाई बुझ्नु पर्यो। त्यो हिसाबले यी पाठहरूलाई ख्याल चाहिँ गरिदिनु होला। अब यो तृतीय पत्रको किताब छ। तृतीय पत्रको किताब मेरो सिङ्गल हो। द्वितीय पत्रको किताब मित्र सर, दुईटा युनिट सार्वजनिक व्यवस्थापनसँग सम्बन्धित छ, दुईटा युनिट चाहिँ मित्र सरले लेख्नु भएको छ। बाँकी शिक्षाका विषयहरू 10वटा एकाइहरू म आफैले लेखन सम्पादन गरेको छु। अनि त्यसपछि यो तृतीय पत्रको किताब यो दुईटा रूपमा छ। यसमा विगतका प्रश्नहरूको उत्तरसहित, उत्तरको नमुना प्रश्नसहित हालेर अनि यसको कन्टेन्ट हालेको छ। यो किताब त्यति धेरै लामो चाहिँ छैन साथी हो, यो धेरै साथीहरूले रुचाउनु भएको पनि छ। यो तृतीय पत्रको किताब मेरो सिङ्गल छ, यो अलि छोटो पनि छ, यो त्यस्तो धेरै लामो चाहिँ छैन है। अब द्वितीय पत्र अलि लामै छ, एक प्रकारले तृतीय पत्रको डबल जस्तो छ द्वितीय पत्र। तर द्वितीय पत्र फेरि के छ, हामीले क्याम्पस पढेका कुराहरू छन्। अब त्यसरी चाहिँ तपाईँहरूले ध्यान दिनु पर्यो। मूल कुरा लोक सेवा आयोग, शिक्षक सेवा आयोग भन्ने चाहिँ मजाले पढ्ने मान्छेले पास गर्ने हो है। एउटा पास मजाले मेहनत गर्नु पर्यो साथी हो, दृढ सङ्कल्प लिनु पर्यो, एउटा दृढ सङ्कल्प लिनु पर्यो, म पास हुने भन्ने दृढ सङ्कल्प लिनुहोस् है। वि.नि. या शिक्षा अधिकृतले उपसचिव प्रशासन आन्तरिकमा दिन पाइन्छ, पाइन्छ, पाइन्छ। यो दृढ सङ्कल्प लिन पर्यो है। अनि यो हाम्रो कोर्स अनुसारको तयारी गर्नु पर्यो, कोर्स अनुसारको तयारी गर्नु पर्यो है। कोर्स अनुसारको तयारी भनेको प्रथम पत्र वस्तुगत छ, वस्तुगत भएको हुनाले वस्तुगतको तयारी एउटा पोइन्ट अफ भ्यूबाट गर्नु पर्यो। दोस्रो र तेस्रो पत्र विषयगत भएको हुनाले विषयगतको हिसाबले लेख्ने मजाले अभ्यास गर्नु पर्यो। यो लेखन अभ्यास चाहिँ गर्नुपर्छ है, लेखन अभ्यास चाहिँ गर्नुहोस्। अब अलिकति आधिकारिक सामग्रीहरू जुटाउनुहोस्। मैले साथीहरूलाई यति चाहिँ अनुरोध गरेँ है, लेख्ने चाहिँ मजाले अभ्यास चाहिँ गर्नु। प्रश्न उत्तर तपाईँ हामी पढेर मात्रै हुँदैन, लेख्ने मजाले अभ्यास चाहिँ गर्नुहोला। मैले यति कुराहरू तपाईँहरूलाई भने। अब हामी थोरै यो कोर्समा आधारित भएर हामी छलफल गर्छौँ। म तपाईँहरूलाई थोरै पाठ्यक्रममा आधारित भएर तपाईँहरूलाई मैले थोरै चर्चा गर्छु। यो पाठ्यक्रम के छ, यो प्रदेशको पनि यस्तै हो। अनि माध्यमिक शिक्षक थाइले उपसचिव प्रशासन आन्तरिकमा दिन पाइन्छ कि पाइँदैन भन्नुभएको छ। खुलामा पाइन्छ। तपाईँ 5 वर्ष 7 वर्ष, 7 वर्ष माध्यमिक तहमा तपाईँ काम गर्नुभएको रहेछ भने तपाईँले खुलामा दिन पाइन्छ है साथी। खुला 7 को 5, अब 7 वर्ष तपाईँ खुलामा, तपाईँ माध्यमिक तहकोमा काम गर्नुभएको छ भने खुलामा पाइन्छ है दिन, आन्तरिक पाइँदैन, आन्तरिक पाइँदैन। मैले यति कुराहरू तपाईँहरूलाई भने। पुरानो बुकले काम गर्छ साथी हो, प्रथम पत्र काम गर्दैन, सेकेन्ड र थर्ड चाहिँ काम गर्छ है। अब अलिकति केही केही अपडेट कुराहरू हेर्नुपर्छ। 40 क्रसले उपसचिवमा 45 वर्षसम्म पाइन्छ, उपसचिव खुलामा 45 इयर्ससम्म पाइन्छ है। अब यो कोर्स के छ, वि.नि.मा पाइँदैन साथीहरू, वि.नि.मा पाइँदैन है। अब मावि थाईले पाउँदैन, पाउँदैन, पाउँदैन।
अब यो कोर्स कस्तो भने, यो कोर्स भनेको विद्यालय निरीक्षकको लागि मात्रै होइन, यो वि.नि.को लागि मात्रै होइन, यो चाहिँ प्रशिक्षकका लागि पनि यही कोर्स हो। अङ्ग्रेजी, नेपाली, संस्कृत, विज्ञान, गणित, सामाजिक शिक्षा लगायत जुन विषय विशेषज्ञको माग हुन्छ त्यो विषय विशेषज्ञको लागि पनि प्रथम पत्र एउटै हो, द्वितीय पत्र उयो हो, तृतीय पत्र मात्रै फरक छ। तर प्रथम र द्वितीय पत्र सबैका लागि एउटै हो। तृतीय पत्र वि.नि.ले यो थर्ड पेपर पढ्न पर्यो। अब अङ्ग्रेजीको प्रशिक्षक कोही खुलिया रहेछ भने अङ्ग्रेजीको प्रशिक्षक 2 सिट खुल्ला, सामाजिकको खुल्ला, गणितको खुल्ला, विज्ञानको खुल्ला, त्यो खुल्यो भने त्यो प्रशिक्षक दिने आफ्नो विषयमा दिने हो। त्यो भएर प्रथम र द्वितीय पत्र म्याच खाइहाल्यो। तर धेरै हामीलाई सिट खुल्यो भनेको विद्यालय निरीक्षकको लागि हो, अब प्रदेश तहको शाखा अधिकृत अथवा शिक्षा अधिकृतका लागि हो। त्यसैले यो हाम्रो परीक्षा कसरी हुन्छ भन्नुहुन्छ भने यो इन्ट्रान्स टेस्टको रूपमा हुँदैन, एकैचोटि 3टा पेपरको परीक्षा हुन्छ। लिखित परीक्षामा 3 पेपर हुन्छ साथी हो, मैले अघि नै भने यो लिखित परीक्षामा 3 पेपर हुन्छ, 3टा पेपर हुन्छ, सँगसँगै हुन्छ, सँगसँगै हुन्छ। यहाँ अरूका चाहिँ पहिला इन्ट्रान्स टेस्ट भएर अनि त्यसपछि सेकेन्ड थर्ड पेपर दिने कुरा होइन। यो के को रूपमा हुन्छ? यो सँगसँगै हुन्छ। अब पहिलो दिन प्रथम पत्र, दोस्रो दिन द्वितीय पत्र, तेस्रो दिन तृतीय पत्र, त्यो हिसाबले हुन्छ। त्यसैले यो 3 पेपर सँगसँगै हुन्छ, सँगसँगै हुन्छ है, त्यो कुरालाई ख्याल गर्नु। 3टा पेपर सँगसँगै हुन्छ है। अब त्यसरी बुझ्ने, त्यो भएको हुनाले अब यसको लिखित परीक्षाको पूर्णाङ्क 300 रहेछ। अब जसले लिखित परीक्षा पास गर्नुहुन्छ, लिखित परीक्षा पास गरेका साथीहरू द्वितीय चरणमा दुईटा पार्ट हुन्छ, एउटा सामूहिक परीक्षण ग्रुप टेस्ट लिइन्छ, त्यो ग्रुप टेस्टको पूर्णाङ्क जम्मा 10 पूर्णाङ्क हुन्छ। अर्को अन्तर्वार्ता लिइन्छ, अन्तर्वार्ताको पूर्णाङ्क 40, भनेपछि 350 पूर्णाङ्कबाट हाम्रो विद्यालय निरीक्षक अथवा शाखा अधिकृतको छनौट हुन्छ। अब यो प्रथम चरणको लिखित परीक्षामा यो पहिलो पत्र पुरै अब्जेक्टिभ हुन्छ, पुरै अब्जेक्टिभ हुन्छन्, वस्तुगत बहुवैकल्पिक प्रश्न आउँछन्, 100वटा प्रश्न आउँछन्, एक एक अङ्कका 100वटा प्रश्न 1 घन्टा 30 मिनट समय लेख्ने हो। सङ्घीय वि.नि. र प्रदेशको शिक्षा अधिकृतको पाठ्यक्रममा खासमा फरक छैन, खासमा एक दुईवटा विषयवस्तुहरू त्यो प्रदेशका विशेष प्रदेश का विशेषता अनुसारका एक दुईवटा विषयवस्तुहरू थप भएको छ है। मैले यति कुराहरू तपाईँहरूलाई भने, त्यो हिसाबले तपाईँहरूले प्रथम पत्र 1 घन्टा 30 मिनट समय जाँदो रहेछ, 1 घन्टा 30 मिनट समय प्रथम पत्रलाई दिइँदो रहेछ। अनि प्रथम पत्र अघिल्लो दिन होला, अनि द्वितीय पत्र दोस्रो दिन हुन्छ। द्वितीय पत्रमा 100 पूर्णाङ्कको विषयगत परीक्षा हुँदो रहेछ, 40 उत्तीर्णाङ्क रहेछ, तर 40 उत्तीर्णाङ्कले काम गरेन, कम्पिटिसनबाट जान्छ है नाम। 40 उत्तीर्णाङ्क त ल्याउनै पर्यो, तर उत्तीर्णाङ्क ल्याएर अनि टपमोस्टबाट उत्तीर्णाङ्क ल्याएर टप हुनेबाट तपाईँ हामीले करिब करिब मैले तपाईँहरूलाई एउटा अनुमान नर्मल्ली गर्नुपर्छ, तपाईँ प्रथम पत्रमा केही नभए पनि तपाईँ 75 को हाराहारी चाहिँ क्रस गर्नुभयो र द्वितीय र तृतीय पत्रमा 55, 55 को रेन्जबाट तपाईँले गर्नुभयो भने तपाईँको नामै निस्कन्छ साथी, तपाईँको नामै निस्कन्छ। अब द्वितीय तृतीय पत्रमा हामी 60-60 अङ्क त ल्याउन सकिन्छ, यो 60-60 ल्याउनु पर्यो, ल्याउन सकियो भने यो 70 ल्याए पनि हामी पास हुन सकिन्छ। तर 75वटा मिलाउने कुरा त्यस्तो धेरै गाह्रो विषय पनि होइन है। त्यो भएर अलिकति पढ्न चाहिँ पर्यो। यो विषयगत परीक्षामा के छ भन्नुहुन्छ भने त्यो सेकेन्ड पेपर थर्ड पेपर दुवैमा 4वटा प्रश्न 5-5 अङ्कका आउँछन्, छोटो उत्तर हुने क्वेसनहरू भनेपछि 5-5 अङ्कको क्वेसनहरू आउँदो रहेछ, त्यो तयारी गर्नु पर्यो। 8वटा प्रश्न 10-10 अङ्कका आउँछ। एक हिसाबले 5 अङ्कको प्रश्नलाई हामी 9 मिनट जति समय पाउँछ। अब 10 अङ्ककोले सामान्यतया 18 मिनट, कोही 16 मिनट, कोही 19-20 मिनटभित्र सक्न पर्यो है। त्यो भएर टाइम म्यानेजका लागि अहिलेदेखि, टाइम म्यानेज गर्नका लागि अहिलेदेखि हजुरहरूले पढ्नका लागि, तयारी गर्नका लागि आवश्यक छ साथी है। अहिलेदेखि हेर्न चाहिँ जरुरत छ। लेख्ने अभ्यास गर्नु पर्यो। खर्र पढेर गएर परीक्षा लेखिँदैन है, खर्र पढेर गएर लेखिँदैन। त्यो कुरालाई एकदमै ख्याल गर्नु। पढ्ने होइन, लेख्ने अभ्यास गर्नु। त्यो प्याटर्नमा हामी त्यो सिकाउँछौँ, त्यो अभ्यास गराउँछौँ तपाईँहरूलाई। मैले त्यो कुरा हजुरहरूलाई अनुरोध गरेँ। अब यो लिखित परीक्षा पास गरिसकेपछि बल्ल हामीसँग सामूहिक परीक्षण एमसिक्यूमा 20% जान्छ। लिखित परीक्षाको माध्यम भाषा नेपाली वा अङ्ग्रेजी वा नेपाली र अङ्ग्रेजी दुवै हुन्छ। यो गत वर्षदेखि र यस वर्षदेखि नै भन्न पर्यो। प्रथम पत्रको पहिला अङ्ग्रेजीमा मात्रै सोधेको थियो, अबदेखि नेपाली र अङ्ग्रेजी दुवैमा सोध्न लाग्छ। नेपाली र अङ्ग्रेजी दुवैमा सोध्न लाग्छ है। अब अर्को कुरा, यो मल्टिपल चोइस क्वेसनमा गलत उत्तर बापत 20% कट्टा हुन्छ एमसिक्यूमा। त्यो भएर यो कुरालाई पनि तपाईँहरूले ख्याल गर्नु। अब विषयगत प्रश्नको हकमा एउटा प्रश्नमा, यो विषयगत प्रश्नहरूको हकमा तोकिएको अङ्कको एउटा लामो प्रश्न वा एउटै प्रश्नका पनि दुई वा दुईभन्दा बढी भागहरू हुन सक्छ, वा एउटा प्रश्न अन्तर्गत दुई वा बढी टिप्पणीहरू हुन सक्छ। जस्तो एउटा इक्जाम्पल, निरीक्षणको अर्थ लेख्नुहोस् हो, सामान्य निरीक्षण र उपचारात्मक निरीक्षण बिचको फरक लेख्दै नेपालकामा निरीक्षण व्यवस्थाका चुनौतीहरू लेख्नुहोस् भनेर तपाईँहरूलाई 2 + 3+ अथवा 2 + 4 + 4 को क्वेसन आउँछ। भनेको एउटै 10 अङ्कको क्वेसनमा पनि हामीलाई दुईटादेखि तिनवटा खण्डहरू सोध्न सक्छ। 5 अङ्कको क्वेसनमा एउटादेखि दुईटा खण्डहरू सोधिन सक्छ है। त्यो भएको हुनाले तपाईँ हामीले यस्तो अवस्थामा ठ्याक्क हेडिङ दिएर च्याट्ट दुई अङ्कको लागि 2 जति, 4लाई 4 जति, 4लाई 4 जति, त्यही चिज त्यही क्वेसन 4मा आउला, त्यही क्वेसन 8मा आउला। अब हामीले पढेका थियौँ 8मा जति, आइदियो 4, अब उति लेखेर त भएन। त्यो भएर लेख्ने कुराको ब्यालेन्स चाहिँ हामीले मिलाउनुपर्छ। त्यो अलिकति ब्यालेन्स मिलाएर छोटो के अरे लामो लेख्ने कुरामा अभ्यास गरिदिनुपर्छ है। त्यो हिसाबले तपाईँहरूलाई सामूहिक टेस्टमा कुनै इस्यु दिने हो, कुनै एउटा विषयवस्तुमा आधारित भएर तपाईँलाई छलफल गर्न र प्रस्तुतिकरण गर्न लगाउँछ है, त्यसरी गर्नु। अब यो कोर्सहरू, कानुनहरू, कानुनका नियमहरू परीक्षाको मितिभन्दा 3 महिना अगाडि संशोधन भएका विषयहरू यसैमा पर्छन् भनेको छ। परीक्षाको मितिभन्दा 3 महिना अगाडिका कुराहरू छन् है। यो द्वितीय पत्रमा के हुन्छ भन्दा द्वितीय र तृतीय पत्रमा खण्ड खण्ड हुन्छ। त्यो खण्ड खण्ड अनुसार अलग अलग उत्तर पुस्तिकाको प्रयोग गर्छ। जस्तो तपाईँलाई खण्ड 4वटा खण्ड छ भने यो 4वटा उत्तर पुस्तिका 4वटा हुन्छ। खण्ड क को का प्रश्नहरू क कै उत्तर पुस्तिकामा लेख्नु पर्यो, ख का लागि ख कै उत्तर पुस्तिका प्रयोग गर्नु पर्यो, ग को गमै प्रयोग गर्नु पर्यो, घ को घमा प्रयोग गर्नु, त्यसरी खण्ड अनुसार। अनि त्यो कापी जाँच्ने मान्छे जान्छ है। यो सामूहिक टेस्ट अहिले टेन्सन नलिनुहोस्। सामूहिक टेस्ट भनेको लिखित परीक्षा उत्तीर्ण गरेपछि बल्ल सामूहिक परीक्षाको तयारी है। प्रथम पत्रको मार्क जोडिन्छ साथी। टिचर सर्भिसमा भएकोले एप्लाई गर्न मजाले मिल्छ, तर उमेरभित्र रहनु, उमेरको हदभित्र रहन पर्यो, योग्यता पुगेको हुनु पर्यो, उमेरको हदभित्र रहनु पर्यो, मजाले पाइयो। उमेरको हद लाग्छ, उमेरको हद लाग्छ है। अब यो प्रथम पत्रको पाठ कोर्स अङ्ग्रेजीमा दिए पनि तपाईँहरूलाई क्वेसन नेपाली र अङ्ग्रेजी दुवैमा सोधिन्छ। मैले यति भने तपाईँले पढ्ने किताब पनि नेपालीमा पाउनुहुन्छ, परीक्षा पनि तपाईँले नेपालीमा दिने हो है। अङ्ग्रेजी नेपाली दुवैमा सोधिन्छ। त्यो भएको हुनाले यसमा त्यस्तो धेरै पिर नमान्नु होला है। अब यो प्रथम पत्रको पाठमा गत 2 वर्ष चाहिँ अङ्ग्रेजीमा मात्रै सोधेर अलिकति समस्या पार्यो, फेरि यो वर्षदेखि करेक्सन गरेको छ। यो जीकेबाट तपाईँहरूलाई 30 अङ्क आउँछ। जीके 30 अङ्कको पढ्नुहुन्छ है। जीके यो हाम्रो के अरे नेपालको कुरामा छ। अब विभिन्न अन्तर्राष्ट्रिय सङ्घ संस्थाका कुराहरू छन्, संविधानका कुराहरू छन्, निजामती सेवा ऐन नियम लगायतका विषयहरू छन्, निजामती सेवा ऐन नियम लगायतका विषयहरू चाहिँ छन्। त्यो विषयहरू हामी जीकेको पाठमा चाहिँ पढ्छौँ। दोस्रो पाठ हाम्रो शिक्षाको पाठ छ। शिक्षाको पाठमा पनि त्यस्तो धेरै गाह्रो कुरा छैन। अब जम्मा 10वटा विषयवस्तुहरू छन्, यसबाट 30वटा क्वेसन सोधिन्छ 30मा। अब यसमा शिक्षाको इतिहासको कुरा छ, आयोगका प्रतिवेदनहरूको कुरा छ। आयोगको प्रतिवेदनमा 11 सालको प्रतिवेदन, 28 साल र 49 साल मात्रै पढ्छौँ। अनि शिक्षा मन्त्रालय अन्तर्गतका निकायहरूको बारेमा पढिन्छ हो। अनि त्यसपछि शिक्षाको अर्थ यो क्याम्पसमा पढ्नु भएको थियो यो। अनि शिक्षा र समाज यो पनि बिएडमा पढ्नुभएको कोर्सको कुरा भयो। Relation between education and philosophy यो पनि यो ठ्याक्कै क्याम्पसमा पढेको विषय छ। अब concept importance and elements of curriculum यो पनि क्याम्पसै पढ्नु भएको थियो है। अब स्कुल लेभल करिकुलम यो क्याम्पसमा पढेको कुरा अलिकति पुरानो भयो। अहिलेको प्र्याक्टिसको कुरा, अहिलेको नेपालको विद्यालय तहको पाठ्यक्रमको र मूल्याङ्कनको सिस्टम के छ, इभ्यालुएसनको सिस्टम के छ भन्ने कुराहरू यसमा पढिन्छ। त्यसपछि curriculum development process in Nepal, school level and local level भनेपछि यो तिनवटा एकाइ 7, 8, 9 चाहिँ करिकुलम, पाठ्यक्रम र मूल्याङ्कनसँग सम्बन्धित छ। अनि 2.10 मा यो शिक्षाको कुरा त्यस्तो धेरै गाह्रो छैन साथी। यो एजुकेसन फ्रम ग्लोबल पर्सपेक्टिभ भन्छ है। यसमा खास गरी विश्वव्यापी शिक्षाका विश्वव्यापी दृष्टिकोणहरू छ, जसमा सबैका लागि शिक्षा अनि दिगो विकास लक्ष्य र सहस्राब्दी विकास लक्ष्य है, यी तिनवटा विषयहरू हामी शिक्षाको पाठमा पढ्छौँ प्रथम पत्रमा। अब आइक्यू अलि धेरै छ साथीहरू। तपाईँहरू कतिपय साथीहरू आइक्यू भनेर तर्सनिन्छ, त्यो आइक्यू क्लास लिएपछि सजिलो हुन्छ साथी। क्लास लिने तपाईँलाई कुमार सरले पढाइहाल्नुहुन्छ, मजाले प्र्याक्टिस गर्ने। यो प्र्याक्टिस अनलाइनबाट पनि हामी धेरै प्र्याक्टिसका कुराहरू पाउँछौँ। मजाले प्र्याक्टिस गर्यो भने यो एक प्रकारको म्याथमेटिक्स हो, एक प्रकारको ट्रिक पनि हो। तपाईँ हामीले मजाले यसलाई हामी क्लियर गर्न सक्छौँ। यसमा खास गरी लजिकल रिजनिङ चाहिँ 14वटा क्वेसन, अनि नुमेरिकल रिजनिङ 14वटा क्वेसन, अनि स्पेटियल के अरे रिजनिङ चाहिँ 12वटा क्वेसन गरेर यो तिनवटा क्षेत्रहरू यो आइक्यूमा आउँछ। भनेपछि जीके र शिक्षा 30 30 रहेछ, 30 प्लस 30 रहेछ र आइक्यू कति रहेछ, आइक्यू 40 गरेर प्रथम पत्रमा 100 अङ्क सोधिँदो रहेछ है। यो कुराहरूलाई हजुरले यसरी हेर्नुहोस्। अब हामी द्वितीय पत्रमा जाँदा के छ भन्नुहुन्छ भने यो द्वितीय पत्र हामी यो विनिको यो सबैका लागि यो द्वितीय पत्र पनि सेम हो, प्रशिक्षक लगायत सबैले दिने हो। यो द्वितीय पत्रमा जम्मा 12वटा युनिट छन् साथी हो। कतिवटा छन्? जम्मा 12वटा एकाइ छन्। 12वटा एकाइमा 10वटा शिक्षाका छन् अनि दुईटा चाहिँ यो प्रशासनतिरका छन्, प्रशासन व्यवस्थापन अथवा कार्यालय सञ्चालन यस्ता कुराहरू छन् है। अब यो प्रशासन व्यवस्थापनका यी कुराले अब्जेक्टिभलाई पनि सपोर्ट गर्छ। यो शिक्षाको पाठले अब्जेक्टिभलाई पनि सपोर्ट गर्छ। सब्जेक्ट त आफै भइहाल्यो, केही केही कुराहरू थर्ड पेपरलाई पनि रिपिट भएको छ। अब यो शिक्षाका 10वटा युनिटहरूमध्ये 7वटा युनिट तपाईँले बिएडमा पढ्नुभएको छ, बिएडमा पढेको कुरा छ। 1 देखि 7 नम्बर युनिट।
बिएडमा अथवा प्लस टू एजुकेसनमै पढेको कुरा छ। अब तपाईँहरूलाई 8, 9 र 10 मात्रै शिक्षा प्रशासनसँग सम्बन्धित कुरा छ, तर त्यो पनि त्यस्तो धेरै जटिल छैन। कतिपय अगाडि करिकुलम चाहिँ मिलेको कुराहरू छ है, त्यस्तो धेरै गाह्रो जटिल विषयहरू चाहिँ छैन साथी है। त्यसरी जो यो पार्टमा तपाईँहरू एकदम क्लियर हुनुहोला। भनेपछि युनिट 1 देखि 7 का कुरा तपाईँ हामीले कलेजमै पढेको कुरा भएको हुनाले यो विषयवस्तु नहुनु त भएन, तर लेख्ने अभ्यास गर्नु पर्यो, कोर्समा अपडेट हुनु पर्यो, मिठो लेख्नु है, मिठो लेख्ने अभ्यास चाहिँ तपाईँहरूले गर्नु पर्यो। मैले साथीहरूलाई यति कुराहरूको थोरै निवेदन चाहिँ गरेँ। हजुरहरूका केही जिज्ञासा भए पछि छलफल गरौँला है साथीहरू, केही भए तपाईँले राख्न सक्नुहुन्छ। अब पहिलो एकाइ छ शिक्षाको परिचय र शिक्षाका आधुनिक प्रवृत्तिहरू। यो अब्जेक्टिभसँग पनि म्याच खान्छ कति, जस्तो यो 1.1, 1.2, 1.3 यो अब्जेक्टिभमा पनि हामी हेर्नुपर्छ। अब्जेक्टिभमा पनि छ, सब्जेक्टिभमा पनि छ। शिक्षाको अर्थ, परिभाषा, स्वरूप, प्रयोजन, कार्यहरू, शिक्षणको अर्थ र परिभाषाका कुरा, शिक्षामा अनुसन्धानको कुरा है। अब शिक्षाका आधुनिक प्रवृत्तिका कुराहरू, यो कुराहरू यो सबैका लागि शिक्षा उता नि पढिन्छ, यता पनि पढिन्छ, यता विषयगत पाठबाट पढ्नु पर्यो, उता वस्तुगत पाठबाट पढ्नु पर्यो है। यो एउटा पाठ। दोस्रो पाठ के छ है? दोस्रो पाठ, दोस्रो एकाइ शिक्षाको सब यो अब्जेक्टिभमा पनि छ, सब्जेक्टिभमा पनि छ है। यो शिक्षाको समाजशास्त्रीय र दार्शनिक आधारको कुरा छ, दार्शनिक आधारको कुरा छ है। अब यो शिक्षाको समाजशास्त्रीय र दार्शनिक आधार दुईटा कुरा छ। समाज र समुदायको कन्सेप्टका कुराहरू छन्, यो सामाजिकरण र दर्शनका कुराहरू छन्, जुन सेकेन्ड पेपरमा पनि फर्स्ट पेपरमा पनि हामी पढ्नु पर्यो। अब शिक्षण सिकाइका विधि र प्रविधिहरू छन्। एकाइ 3 ले शिक्षण सिकाइका विधि र प्रविधिको कुरा गरेका छ। एकाइ 4बाट अब हामी शिक्षा मनोविज्ञानतिर लाग्यौँ। एकाइ 4मा शिक्षा मनोविज्ञानको कुराहरू छ। यसमा खास गरेर हामी यौन परिपक्वता र किशोरावस्थाको बारेमा अलिकति बढी चर्चा गर्छौँ। एकाइ 5 ले सिकाइ र यसका सिद्धान्तहरूको बारेमा पढ्ने कुरा गर्छ है। सिकाइ र सिकाइका सिद्धान्तहरू पढ्छौँ। हामीलाई यहाँ 7वटा सिकाइका सिद्धान्तहरू पढ्ने भनेर दिएको छ यसले। एकाइ 5.4मा सिकाइमा प्रभाव पार्ने तत्त्वहरूको बारेमा पनि छ, सिकाइमा प्रभाव पार्ने तत्त्वहरू। अब एकाइ 6 यो पाठ्यक्रम, यो अब्जेक्टिभमा पनि भयो, सब्जेक्टिभमा पनि भयो। पाठ्यक्रमको बारेमा, पाठ्यक्रमको परिचय र विकासको बारेमा एकाइ 6मा छलफल गरिन्छ, जुन हामी बिएडको करिकुलममा पढेका थियौँ। हामी यो करिकुलममा पढेका थियौँ, माथिको साइकोलोजीमा पढेका थियौँ। एकाइ 7मा मूल्याङ्कनको बारेमा जुन हामी करिकुलम अनि भ्यालुएसनमा पढेका थियौँ। यो पटक चाहिँ यो म्याथमेटिक्स सोधियो, यो सामान्य साङ्ख्यिकीय विश्लेषणबाट एउटा कुरा सोधेको साथीहरूलाई गाह्रो भयो। यो त्यस्तो धेरै गाह्रो छैन साथी, धेरै गाह्रो छैन यो। यो तपाईँहरूलाई यो 7.1 सैद्धान्तिक कुरा हो। केन्द्रीय प्रवृत्तिको मापनमा मध्यक मिनको कुरा, मध्यिका मिडियनको कुरा, रित मोडको कुरा ल हेर्नु, यो त्यति धेरै गाह्रो कुरा छैन है। मध्यक, मध्यिका, रित यो निकाल्न जान्न पर्यो, यसको प्रयोग किन गरिन्छ भनेर जान्ने हो। अनि तथ्याङ्क तुलनात्मक स्थितिको गणना, प्रतिशताङ्क र प्रमाणित प्राप्ताङ्क, यो यसलाई अलिकति तपाईँले थोरै ख्याल गर्नुपर्छ। एउटा स्ट्यान्डर्ड डेभिएसन, यो तिनवटा कुरा अलि बढी ख्याल गर्नुपर्छ। अरू केही गाह्रो छैन साथी। सामान्य ख्याल गऱ्यौँ भने हामीलाई मिन, मिडियन, मोड, रेन्ज गाह्रै छैन। एउटा स्ट्यान्डर्ड डेभिएसन, एउटा पर्सेन्टाइल, अर्को स्ट्यान्डर्ड स्कोर, यति कुरा भने अलिकति थोरै सिक्नुपर्छ है। यी कुराहरू चाहिँ एकाइ 7मा छ। अहिले यही म्याथमेटिकल पोर्सनबाट सोधेको छु।
एकजना साथीले सर हामीले तयारी गर्दा सुरुमै प्रथम पत्र द्वितीय पत्रको बुक किन्नुपर्छ कि प्रथमको मात्रै? तिनटैको चाहियो, प्रथम द्वितीय र तृतीयको सँगै तयारी गर्नुपर्छ साथी, सँगै तयारी, किनभने परीक्षा पनि सँगै हुन्छ। यो प्रथम सकेर दोस्रो हुने होइन, त्यसरी बुझ्नु। अब यहाँ माथिको चाहिँ 55 अङ्कको आयो। अब यहाँबाट यो सेक्सन सीमा 25 अङ्कको आउँछ। यो शिक्षा प्रशासन, शैक्षिक व्यवस्थापन, प्राविधिक तथा व्यवसायिक शिक्षा र उच्च शिक्षाको व्यवस्थापन भनेको छ एकाइ 8मा। यी कतिपय कुराहरू थर्ड पेपरसँग पनि मिल्छ, त्यही मिल्ने कुराहरू छन्। जस्तो यी आयोगका प्रतिवेदनका कुराहरू मिलिहाल्छ, यी आयोगका योजनाका कुराहरू मिलिहाल्छ। यो शैक्षिक व्यवस्थापन यो थर्ड पेपरमै छ, स्थानीय सरकार, संविधान यी थर्ड पेपरमा पनि छन्। एउटै कुराहरू रिपिट रिपिट जस्तो भएको छ है। अब एकाइ 9मा विद्यालय पाठ्यक्रम र पाठ्यसामग्री व्यवस्थापन, यो पाठ्यक्रमको कुरा चेन्ज भएको छ। अब हाम्रो साथीहरूलाई मैले के बुझाउन सकिनँ भने अझै पनि तपाईँहरू फर्स्ट पेपर पास भएर सेकेन्ड, सेकेन्ड पास भएर थर्ड भन्नुभएको छ, यो होइन है, यो होइन, एकैचोटि हो, एकैचोटि सँगसँगै है, सँगसँगै हो, यो सँगसँगै हो भनेपछि बुझ्नुहोस् है, यो सँगसँगै हो, सँगसँगै भएपछि त्यही हिसाबले बुझ्दिनु पर्यो तपाईँहरू। आज फर्स्ट पेपर हुन्छ, भोलि सेकेन्ड पेपर हुन्छ, पर्सि थर्ड पेपर हुन्छ। अब पास हुँदा तिनटै पेपर पास हुनु पर्यो, तिनवटा पेपरको जोड्नु पर्यो। अब कोही के हुन्छ, फर्स्ट पेपर पास गर्ने, सेकेन्ड पेपर फर्स्ट पेपरमा राम्रो ल्याउने, फर्स्टमा टप ल्यायो, सेकेन्डमा फेल भयो, अब सकियो साथी, भ्याइयो, फेरि त्यो भयो भने भ्याइयो। तिनटै पेपरमा न्यूनतम पास पनि हुनु पर्यो, अनि तिनटाको अङ्क जोड्दा हाइएस्टमा आउनु। एकाइ 9मा विद्यालय पाठ्यक्रम र पाठ्य सामग्री व्यवस्थापनको कुराहरू छ। यहाँ कतिपय पाठ्यक्रमका कुराहरू जुधेको छ। यहाँ 9वटा हेडिङहरू छन्। एकाइ 10ले विद्यार्थी शिक्षक तथा विद्यार्थी मूल्याङ्कन सम्बन्धी व्यवस्था, यी युनिटहरू अलि लामो देखिन्छ तर गाह्रो छैन साथी है। अब यसमा 13वटा चाहिँ हेडिङ मात्रै छ। र सेक्सन डी, यो सेक्सन डी को पार्ट यो मित्र सरले किताबमा मित्र सरले लेख्नु भएको छ, यो प्रशासनसँग सम्बन्धित भएको हुनाले। अब यहाँ सार्वजनिक व्यवस्थापनको कुरा अनि कार्यालय व्यवस्थापन र लेखा गरेर दुईटा एकाइहरू छन्। यसका विषयहरू फर्स्ट पेपरसँग पनि मिल्छन् उही कुराहरू। यसरी हजुरहरूले द्वितीय पत्रको कुरा यसरी हेर्ने। अब तृतीय पत्र अलि छोटो छ, यो विद्यालय निरीक्षकको शाखाधिको तृतीय पत्र अलि छोटो छ। यसमा पनि 10 युनिट छन्। युनिट कतिवटा छन्? 10वटा युनिट छन् साथी हो। छोटो छोटो छ है, छोटो छोटो छ है। अब यसमा निरीक्षण तथा सुपरिवेक्षणको अवधारणाको कुरा छ। निरीक्षण तथा सुपरिवेक्षणको अवधारणा पहिलो एकाइ हेर्नु त यति छ, एउटा पहिलो एकाइ भइहाल्यो। निरीक्षणको अर्थ अथवा निरीक्षण र सुपरिवेक्षणको अर्थ, परिभाषा, उद्देश्य र सिद्धान्तहरू, यसका महत्त्व र कार्यहरू, यसका प्रकारहरू र तिनीहरूका चक्रहरू र नवीनतम चिन्तन र अभ्यासहरू। यति चाहिँ हामी पहिलो एकाइमा छ। अब दोस्रो एकाइमा विद्यालय निरीक्षणको सुपरिवेक्षणको प्रक्रियाको बारेमा छलफल गर्छ। प्रोसेस अफ स्कुल सुपरभिजनको कुराहरू युनिट 2मा हेरिन्छ। युनिट 3मा सुपरिवेक्षणका कार्य तथा गुणहरू भनेपछि हरेक एकाइबाट 10-10 अङ्क जस्तो आउने भयो, 30 अङ्क आयो, यो केही गाह्रो छैन, इजी छ। अब सेक्सन बीमा 20 मार्क आउँछ। यो अलग अलग सेक्सन अनुसार अलग अलग कपी प्रयोग गर्नु पर्यो हामीले। यसकोले नेपालमा शैक्षिक निरीक्षण र सुपरिवेक्षण त्यसको कुराहरू गर्छ। नेपालमा शैक्षिक निरीक्षण र सुपरिवेक्षणको कुराहरू गर्छ।
अब यसमा पाँचवटा विषयहरू चाहिँ छन्। नेपालमा शिक्षाको निरीक्षण सुपरिवेक्षणका इतिहासका कुराहरू छन्। अब पाँचमा नेपालमा शिक्षाको विकास र निरीक्षण सुपरिवेक्षणका सम्बन्धमा भएका प्रयास र कानुनी व्यवस्थाका कुराहरू छन्। यहाँ यी विभिन्न आयोगका कुराहरू छन्, चालु आवधिक योजनाको कुरा छ, विद्यमान संविधानको कुरा छ, शिक्षा सम्बन्धी कानुनका कुराहरू छन् र स्थानीय सरकार सञ्चालन ऐन 2074 मा शिक्षा सम्बन्धी व्यवस्थाहरू एकाइ 5मा लेखिदिएका छ। अब एकाइ 6बाट 6, 7, 8 यो सेक्सन सीमा पर्यो, यसबाट 30 नम्बर सोधिन्छ। कक्षा कोठा व्यवस्थापन, यो कन्सेप्टै सजिलो कन्सेप्ट, तपाईँहरूले जहाँ पनि पढ्नु भएको छ। कक्षा कोठा व्यवस्थापनको बारेमा हामीले धेरै ठाउँ पढेका छौँ है। यसको अवधारणा, महत्त्व, उद्देश्यसँग सम्बन्ध र कार्यक्षेत्रको बारेमा जान्न पर्यो। अनि व्यवस्थापनको वार्षिक कार्ययोजना अनि मनोवैज्ञानिक वातावरणको व्यवस्थापन लगायतका कुरा छ। एकाइ 7मा शैक्षिक व्यवस्थापनको कुरा छ, जुन तपाईँ हामीले सेकेन्ड पेपरमा नि पढेका थियौँ है। अनि एकाइ 8मा शैक्षिक निरीक्षण तथा सुपरीक्षणमा शिक्षाका निकायहरूको भूमिका र कर्तव्यको कुराहरू राखेका छ। यद्यपि यो प्रथम पत्रमा नि एजुकेसन रिलेटेड एजेन्सिजहरू भनेर हामीले पढेका थियौँ, एजुकेसन रिलेटेड एजेन्सिज भनेर हामीले पढेका थियौँ। त्यही कुराहरू चाहिँ छ। खास गरी विद्यालय, स्थानीय तह अनि शिक्षासँग सम्बन्धित स्वशासित संस्थाहरू, प्रदेशका शिक्षा सम्बन्धी निकायहरू, सङ्घीय सरकारका शिक्षा सम्बन्धी निकायहरू हेर्नुपर्छ। तपाईँहरू प्रदेश दिने साथीहरूले खास गरी सम्बन्धित प्रदेशका निकायहरूको बारेमा अलिकति बढी वाच गर्नुपर्छ है। अब यो सेक्सन डीमा दुईटा युनिटहरू छन्, एउटा शैक्षिक योजनाको कुरा छ, अर्को अनुगमन तथा मूल्याङ्कनको कुराहरू छ है। यो शैक्षिक योजनामा शैक्षिक योजनाको कुरा छ अनि विकेन्द्रीकरणको कुराहरू छ। अनुगमन मूल्याङ्कनमा एउटा अनुगमनको कुरा, अर्को मूल्याङ्कनको कुराहरू छ है। यो हिसाबले हामीलाई 10वटा युनिटमा तृतीय पत्रको छ। यसको किताब पनि सानो छ, एक प्रकारले नमुना प्रश्नहरूसहित पहिलाका धेरै प्रश्नहरूको उत्तरसहित क्वेसन एन्सरको प्याटर्न सहितको हिसाबले गर्दा नि 400 पेजको हाराहारीको मात्रै थर्ड पेपर। कतिपय साथीहरूले सेकेन्ड र थर्डलाई एकै ठाउँ राखेर किताब बनाउनु भएको छ, यद्यपि त्यो चाहिँ अलिक पर्याप्त चाहिँ हुँदैन है, त्यो पर्याप्त हुँदैन। थर्ड अलिकति सजिलै छ। अब यो सामूहिक छलफलको कुरा यहीँ आएको छ। सामूहिक छलफलमा 3जना बस्नुहुँदछ, प्रश्नहरू दिइन्छ, एउटा नमुना एउटा प्रश्न दिइन्छ, एउटा इस्यु दिइन्छ, त्यो इस्युमा छलफल गर्ने हो र प्रेजेन्टेसन गर्ने है। एउटा कुनै समय दिइन्छ, त्यो समयभित्र एउटा छलफल, एउटा इस्युमा छलफल गर्न लगाइन्छ र त्यसको प्रेजेन्टेसन गर्न लगाइन्छ है। त्यो हिसाबले यो सामूहिक छलफल त हामी लिखित पाछारिसी मात्रै गर्ने कुरा हो। अब मैले साथीहरूलाई यति कुराहरू गरेँ। अब हजुरहरूको केही जिज्ञासा छ? हजुरहरूको केही जिज्ञासा छ साथीहरू? केही जिज्ञासा छ भने भन्नुहोस्। अब यसमा तपाईहरुले थोरै हेर्ने, यो प्रदेशका रूपमा बुक छुट्टै चाहिँदैन साथी। ए अब जिरोबाट स्टार्ट गरे पनि तपाईहरु जिरोमा हुनुहुन्न साथी, तपाईहरु जिरोमा हुनुहुन्न, मजाले गर्ने। तपाईहरुले चाहिँ थोरै अब यसरी हामी तपाईहरुलाई नमुना प्रश्न उत्तर पनि दिन्छौँ।
यसरी नमुना प्रश्न उत्तर पनि दिन्छौँ है, यसरी नमुना प्रश्न उत्तर पनि दिन्छौँ। तपाईँले लेख्ने अभ्यास पनि गर्नुपर्छ। अब यति गर्नुभयो भने गाह्रो छैन साथी हो, मजाले सकिन्छ, मजाले सकिन्छ है। बीएससी र 1 इयर बीएड गरेकोले पाउँछ साथी हो, मजाले पाउँछ। अब तपाईँले एउटा चिज के कुरा बुझ्नुपर्छ भने सङ्घ र प्रदेशको बारेमा बुझाइदिनु हुन सर। अब के बुझाउँ मैले सङ्घ र प्रदेशको बारेमा के बुझाउँ साथी हो? ल भन्नुहोस्, सङ्घ र प्रदेशको बारेमा। सङ्घ अब नेपाल तिनवटा के फरक भन्ने बारे भन्नु। अब सङ्घ र प्रदेशको बारेमा के फरक त बुझिहाल्नु भएको छ। सङ्घ भनेको केन्द्रीय सरकार भयो, प्रदेश भनेको प्रदेश सरकार भयो, अब स्थानीयको स्थानीय भयो। यो दुईटाको कोर्स एउटै हो, कोर्स सेम छ, एउटै कोर्स छ। अब प्रदेश अनुसार खुल्छ, प्रदेश अनुसार विज्ञापन हुन्छ। यो प्रदेश लोक सेवा आयोगले लिन्छ, प्रदेश लोक सेवा आयोगले लिन्छ। यो चाहिँ सङ्घीय लोक सेवा आयोगले लिन्छ, नेपाल सरकारको हो। ए यसरी बुझ्नु कुरा बुझ्नुभयो? सङ्घीय लोक सेवा आयोगले लिन्छ। अब मान्छेको खास रोजाइ सङ्घीय सेवाको जागिर खाने रोजाइ हुन्छ धेरैको। जागिर त प्रदेशको पनि मजाको जागिर छ, अब स्थानीयको पनि शिक्षाको जागिर ठिकै छ साथी। अहिले शिक्षा अधिकृत हुने पहिलाको विद्यालय निरीक्षक भन्दा अहिलेको शिक्षा अधिकृतको जागिर ठिक छ पहिलाको विद्यालय निरीक्षकको भन्दा है। अब स्थानीय तहको भए गाउँ वा नगरपालिकामा जानु पर्यो जागिर खान, गाउँ वा नगरपालिकाको शिक्षा अधिकृत भएर भन्न पाइयो, त्यहाँ उपसचिव शाखा प्रमुखको रूपमा हुन्छ। अब गाउँपालिकामा भए शिक्षा अधिकृतै शिक्षा शाखाको प्रमुख हुने भयो है। अब कुन कुन अफिसमा जान पाइयो भनेपछि बुझिहाल्नुभयो। प्रदेशमा प्रदेशका अफिसमा जान पाइयो, प्रदेशका मन्त्रालय प्रदेशका निकायमा जान पाइयो, स्थानीय तह भए गाउँ नगरपालिका जान पाइयो, सङ्घीय तह भए शिक्षा विकास समन्वय इकाइमा पाइयो, समन्वय इकाइमा पाइयो, मन्त्रालयतिर पाइयो, शिक्षा तथा खेलकुद मन्त्रालय पाइयो, शिक्षा तथा मानव स्रोत विकास केन्द्र, पाठ्यक्रम विकास केन्द्र, राष्ट्रिय परीक्षा बोर्ड, शैक्षिक गुणस्तर परीक्षण केन्द्र, किताब खाना, यी अड्डामा जान पाइयो। ल ए हेड पनि हुन पाइन्छ, कहीँ हेड हुन पाइन्छ, कहीँ सहायक हुने हो साथी हो। थोरै हेड हुने, धेरै सहायक हुने, अधिकृत भनेको त्यस्तै पोस्ट हो है। ओके, अरू केही छ जिज्ञासा? ओके, अरू केही छ जिज्ञासा छ? ल साथीहरू, थोरै मैले अरू धेरै प्रशासनिक कुरा तपाईँलाई शिव सरले सेयरिङ गर्नुहुनेछ। ए स्यालेरी कति कति हुन्छ, जागिर खानु राम्रो हुन्छ साथी, विदेश गएर झ्याप्प कमाएर त हुँदैन, नेपालको जागिर हो है। अब कहिले खुल्छ भन्नुभएको छ, प्रदेशको प्रदेश अनुसार खुल्छ। अब असारको लास्टमा बल्ल कार्यतालिका आउँछ, नर्मल्ली कार्तिकमा खुल्छ साथी हो सङ्घीय विनिको। अरूको कसैले भदौ असोजै खुलाउँछन्, कसैले मङ्सिरमा खुलाउँछन्। प्रदेशले अब जस्तो गण्डकी प्रदेशको चाहिँ असोजमै खुल्छ सामान्यतया, सङ्घको चाहिँ कार्तिकमा खुल्छ, अरू धेरैको मङ्सिर पुसमा चाहिँ खुल्छ है। ल म साथीहरूलाई अब के अरे यसमा जोडिनका लागि मैले थोरै अनुरोध गरेँ, गुरुमन्त्र एकेडेमी मार्फत तपाईँहरू यो क्लासमा जोडिएर आजदेखि तयारी गर्नुहुन र यसमा सफल हुनका लागि राम्रोसँग तयारी गर्न र त्यसमा तपाईँहरूलाई सहयोग गर्ने एउटा अवसर प्राप्त हुनेछ भन्ने आशा र विश्वासका साथ म साथीहरू आजको कक्षाबाट बिदा हुने लाग्छु र अरू थप कुरा चाहिँ मैले शिव सरलाई थोरै सेयरिङ गरेर अनुमति दिएँ। हस्, thank you.
हस् हस् हस्, धन्यवाद सर। साथीहरू, आज हामी तपाईँहरूमा चाहिँ यो अन्तर्क्रिया सेसनमा तपाईँहरूमा जोडिरहेका छौँ। हामीलाई फेसबुक पेजबाट हेर्नुहुने यहाँहरू सबैजना साथीहरू, त्यसै गरेर जुममा जोडिनुभएका तपाईँहरू साथीहरूलाई चाहिँ स्वागत गर्दछु। अब म तपाईँहरूलाई चाहिँ सरसर्ती चाहिँ यो क्लासको बारेमा जानकारी गराउँछु ल। क्लास कसरी हुन्छ, के हुन्छ भन्ने विषयमा चाहिँ सबै जानकारी गराउँछु। उमेर पुरानै हो साथी हो, केटा मान्छे हुनुहुन्छ भनेपछि 35 वर्ष, अब महिला हुनुहुन्छ भनेपछि 40 वर्ष भनेर चाहिँ बुझ्नु पर्यो। यसमा केही छैन। सङ्घको सेन्टर कहाँ हुन्छ भन्नुभएको छ। अब परीक्षा दिने, पास हुने एकदमै भित्री चाहना छ भनेपछि सगरमाथाको चुचुरोमै राख्यो भने पनि हामी पुगेर चाहिँ इक्जाम दिनुपर्ने हुन्छ। तर यो सेन्टर कहाँ हुन्छ भन्ने कुरो नसोध्नु। सेन्टर काठमाडौँमा पनि हुन्छ, आफ्नो प्रदेश अनुसारको राजधानीहरूमा हुन्छ है त। ओके, लागौँ। तपाईँहरूलाई चाहिँ मैले जानकारी के गराउन खोजेको भनेपछि हामी क्लास भोलिबाट नै सुरु गर्छौँ। आज जस्ट एउटा चाहिँ हामीले ओरिएन्टेसन क्लास गऱ्यौँ। भोलिबाट हाम्रो 14 गतेदेखि तपाईँहरूको क्लास चाहिँ सुरु हुन्छ। हामी बिहानमा त्यसै गरेर बेलुका सबै टाइममा चाहिँ गर्छौँ। मैले तपाईँहरूलाई चाहिँ यहाँ टाइम देखाउँछु पहिला क्लासको टाइम, अनि त्यसपछि को को सरले पढाउने भन्ने विषयमा पनि तपाईँहरूलाई चाहिँ मैले जानकारी गराउँछु। यहाँ तपाईँले स्क्रिनमा देखिरहनु भएको छ, क्लासको टाइम देखिरहनु भएको छ होइन। क्लास हामीले एउटा क्लास के गर्छौँ, बिहान गर्छौँ। बिहान 5 बजेदेखि 6 बजेको एजुकेसन फर्स्ट पेपरको क्लास हुन्छ। सुन्नुहोस् है, राम्रोसँग सुनिदिनु होला। त्यसपछि केही बुझ्नु भएन भने मजाले सोध्नु होला, म तपाईँहरूका सबै जिज्ञासाहरू चाहिँ तपाईँहरूका मेट्छु ल है। कम्प्युटर स्किल चाहिन्छ कि चाहिँदैन? चाहिन्छ कि पहिला चाहिँ फर्स्ट पेपर पास के अरे रिटर्न पेपर सबै पास भइसकेपछि अनि इन्टरभ्यूको लागि हो है त। सुरुमा तपाईँलाई क्लास टिमको बारेमा जानकारी गराएँ। बिहान 5 बजेदेखि 6 बजेको हामी एजुकेसन फर्स्ट पेपरको क्लास गर्छौँ। त्यसै गरेर चाहिँ फर्स्ट पेपर बिहान एउटा मात्रै क्लास हुन्छ, किनभनेपछि तपाईँहरू धेरैजना साथीहरूको चाहिँ के हुन्छ भनेपछि यो के अरे स्कुलतिर जानुपर्ने, अब धेरैजना साथीहरू काम गर्ने त्यस्तो हुने भएको कारणले गर्दाखेरि चाहिँ हामीले यो एउटा मात्रै चाहिँ के अरे टाइम चाहिँ त्यसरी चाहिँ राखेका हुन्छौँ बिहानको समयमा चाहिँ है। अनि त्यसै गरेर चाहिँ अर्को चाहिँ के छ भनेपछि अर्को समय भनेको बेलुका। बेलुका हामी सधैँ यो चारवटा सेक्सन हुन्छ है, यो सधैँको सेक्सन हुने सेक्सन हो। बेलुका 7 बजेदेखि 8 बजेसम्म हामी जिके को फर्स्ट पेपरको क्लास गर्छौँ है। जिके फर्स्ट पेपरको क्लास हुन्छ। त्यसै गरेर 8 बजेदेखि 9 बजेसम्म चाहिँ हामी के गर्छौँ, आइक्यू क्लास गर्छौँ। किनभने तपाईँहरू यो बढी जस्तो सबैलाई भन्न खोजिएको त होइन, तर धेरै जस्तो साथीहरू चाहिँ के हुन्छ भनेपछि जिके र आइक्यूमा एकदमै कमजोर पाइएको छ। रिटर्न पेपरहरू बरु केही गरेर तपाईँहरूले मिलाउनुहुन्छ, आफ्नो विषयवस्तुहरू धेरै हुन्छ र तपाईँलाई सजिलो चाहिँ हुन्छ। तर यो जिके भन्ने चिज र आइक्यू भन्ने चिज भनेको तपाईँहरूको लागि जो साथीहरू यतापट्टि अफिसर लेभलको तयारी गर्नुभएको छैन, तपाईँहरूको लागि चाहिँ के हुन्छ एकदमै यो सबैभन्दा चाहिँ अप्ठ्यारो तपाईँहरूलाई चाहिँ छ्याउ हुने विषय भनेको यो हो। त्यही भएर चाहिँ यसलाई पनि हामीले रेगुलर रूपमा चाहिँ लगेका छौँ। अब अहिलेदेखि परीक्षाको अघिल्लो दिनसम्म तपाईँहरूले जिके र आइक्यू यो सदाबार पढ्या पढी पढ्या पढी पढ्या पढी गर्नुभयो भने त कसो त्यो चपाउन नसकिएला होइन, त्यो कहाँबाट त्यसपछि सोध्ला र है। त्यो भएर हामी सबै गर्छौँ। अनि त्यसै गरेर चाहिँ सर जाडो मौसममा चाहिँ बेलुकाको समय फेरबदल हुन्छ कि हुँदैन है। अनि इक्जाम दिन्छु भन्ने, पास हुन्छु भन्ने, जाडो भयो, तातो भयो, गर्मी भयो, यो भयो भन्नलाई चाहिँ होइन नि त, तपाईँ मान्छे हो, चिया होइन है। त्यही भएर यो समय चाहिँ यस्तो हुँदैन। त्यही भएर फिक्स समय हुन्छ। बिहान 5 बजेदेखि 6 बजेको एजुकेसन फर्स्ट पेपर, त्यसै गरेर बेलुका 7 बजेदेखि 8 बजेको जिके फर्स्ट पेपर, 8 बजेदेखि 9 बजेको आइक्यू फर्स्ट पेपर र बेलुका त्यसपछि 15 मिनट रेस्ट हुन्छ, किनभने 2 घन्टा लगातार क्लास भइसकेपछि अलिकति यसो खानासाना खानको लागि, त्यसै गरेर चाहिँ यसो अब टोयलेट बाथरुम मिलाएर बुझ्नु न यो 15 मिनटमा त्यो जे जे गर्नुपर्ने चाहिँ गर्नु पर्यो। त्यसपछि 9:15 देखि हामी 10:30 बजीसम्म 45 मिनट के अरे 10 कम्तीमा 10:30 भयो, त्योभन्दा अगाडि 11 बजीसम्म पुग्न सक्छ भनेर चाहिँ बुझौँ। हामी सेकेन्ड वा थर्ड पेपरको क्लास गर्छौँ है। यसरी चाहिँ क्लास हुन्छ। र यहाँ धेरैजना साथीहरूलाई चाहिँ एउटा के लागिराखेको होला भनेपछि क्लास त हुन्छ तर को कोले पढाउने भन्दाखेरि तपाईँले सुन्नु होला, मैले यहाँ चित्र देखाइनँ अहिले, अब विभिन्न कारणहरू छन्, चित्र देखाउन मिल्दैन। एजुकेसनको क्लास पदमराज आचार्य सरले पढाउनुहुन्छ, बुझ्नुभयो। एजुकेसनको क्लास फर्स्ट पेपरको पदमराज आचार्य सरले पढाउनुहुन्छ। आइक्यू कुमार तिमिल्सिना सरले पढाउनुहुन्छ। सुन्नुहोस् है, मैले यहाँ औँला भाँचिरहेको छु, त्यही भएर तपाईँहरूको यसो ध्यान यतातिर जाला भनेर चाहिँ। पदमराज आचार्य सरले शिक्षा, त्यसै गरेर चाहिँ कुमार तिमिल्सिना सरको आइक्यू, जिकेमा चाहिँ हाम्रो आसमान उपाध्याय सरले जिके है। त्यसै गरेर चाहिँ हाम्रो सार्वजनिक व्यवस्थापन भन्ने फर्स्ट पेपरको है, सार्वजनिक व्यवस्थापन भन्ने पाटोहरू छन् दुईटा, कार्यालय व्यवस्थापन र सार्वजनिक व्यवस्थापन भन्ने पाटो छन्। त्यसमा चाहिँ हाम्रो दुईजना सरहरू हुन्छ। अब ईश्वरी सरले पनि हेर्न सक्नुहुन्छ वा हाम्रो यता प्रशासनको सर हुनुहुन्छ खगेन्द्र बर्देवा सर हुनुहुन्छ, उहाँको पनि हुन्छ है। बुझ्नुभयो? फेरि मैले भने पदमराज आचार्य सर शिक्षा, त्यसै गरेर चाहिँ आइक्यू कुमार तिमिल्सिना सर, जिकेमा आसमान उपाध्याय सर, त्यसै गरेर चाहिँ यतापट्टि सार्वजनिक व्यवस्थापन र कार्यालय व्यवस्थापनमा ईश्वरी प्रसाद पाण्डे सर र त्यसै गरेर चाहिँ हाम्रो खगेन्द्र बर्देवा सरको मिस हुन्छ है। त्यसरी छ। अनि त्यसै गरेर चाहिँ सेकेन्ड पेपरमा है, सेकेन्ड पेपरमा पदमराज आचार्य सर र ईश्वरी प्रसाद पाण्डे सरले पढाउनुहुन्छ। पदमराज आचार्य सर र ईश्वरी प्रसाद पाण्डे सरले पढाउनुहुन्छ। त्यसै गरेर चाहिँ थर्ड पेपर पुरै पदमराज आचार्य सरले पढाउनुहुन्छ है। मैले फेरि भने फर्स्ट पेपरको टिचर टिम शिक्षा पदमराज आचार्य सर, आइक्यू कुमार तिमिल्सिना सर, त्यसै गरेर जिके आसमान उपाध्याय सर, सार्वजनिक व्यवस्थापन र त्यसै गरेर चाहिँ यतापट्टि के अरे कार्यालय व्यवस्थापनको पाटोमा ईश्वरी प्रसाद पाण्डे सर र खगेन्द्र बर्देवा सर हुनुहुन्छ, उहाँहरूले गर्नुहुन्छ। अनि त्यसै गरेर सेकेन्ड पेपर पुरैमा सेकेन्ड पेपरकोमा चाहिँ दुईजना सर, जसमा हाम्रो पदमराज आचार्य सर, त्यसै गरेर चाहिँ ईश्वरी प्रसाद पाण्डे सर, उहाँहरू दुईजना हुनुहुन्छ। अनि त्यसै गरेर थर्ड पेपर जुन छ त्यो पुरै पदमराज आचार्य सरले पढाउनु हुने। एकजना साथीले सोध्नु भएको छ फर्स्ट पेपरको नम्बर जोडिन्छ? जोडिन्छ, मजाले जोडिन्छ। किन भनेपछि यो प्री टेस्ट होइन, प्री टेस्ट हुने उसमा चाहिँ फर्स्ट पेपरको नम्बर नजोडिने हो। प्री टेस्ट नहुने भएको कारणले गर्दाखेरि फर्स्ट सेकेन्ड थर्ड पेपर सँगै सँगै हुने भएको कारणले गर्दाखेरि चाहिँ जोडिन्छ है। मैले साथीहरूलाई यो अनुरोध गरेँ। अब त्यसै गरेर यहाँ धेरैजना साथीहरूले शुल्कको बारेमा सोधिरहनु भएको छ। मैले तपाईँहरूलाई शुल्कको बारेमा यहाँ जानकारी गराउन गइरहेको छु। एकछिन, ओके, यहाँ शुल्क तपाईँहरूले देख्नुभयो होला है। शुल्क भनेको हाम्रो जम्मा शुल्क 10,000 रुपियाँ शुल्क छ। यसमा चाहिँ यो पहिलो आज हामी पहिलो दिनको हामी क्लासमा चाहिँ तपाईँहरूमा जोडिरहेका छौँ। हामीले जहिले पनि नयाँ कक्षा सुरु गर्दाखेरि हामीले पहिलो भर्ना गर्ने 10 जनाको लागि चाहिँ विशेष अफर चाहिँ ल्याएका हुन्छौँ, जस अन्तर्गत यो पहिलो भर्ना गर्ने 10 जना साथीहरूले चाहिँ के पाउनुहुन्छ, यो 10,000मा 2,000 रुपियाँ तपाईँहरूलाई डिस्काउन्ट हुन्छ, त्यसमा तपाईँहरूलाई 8,000 रुपियाँ चाहिँ शुल्क लाग्छ है। बुझ्नुभयो? फेरि मैले भने तपाईँहरूलाई फी भनेको तपाईँहरूको 10,000 नै हो। यसमा हामी चाहिँ यो पहिलो ग्रुपमा चाहिँ हामीहरू भएको कारणले गर्दाखेरि पहिलो भर्ना गर्ने 10 जना साथीहरूको लागि चाहिँ हामीले एकदमै अफर राखेका हुन्छौँ। यो किन भनेपछि हामीले अलिकति यो लक्की भनेर चाहिँ भन्छौँ, त्यो भएको कारणले गर्दाखेरि 10 जना साथीहरूको लागि यो 10,000मा 2,000 रुपियाँ डिस्काउन्ट हुन्छ र 8,000 रुपियाँ चाहिँ शुल्क लाग्छ है। मैले साथीहरूलाई यो भने। अब तपाईँहरूले क्लासमा भर्ना भइसकेपछि के के कुराहरू प्राप्त गर्नुहुन्छ भन्ने विषयमा जानकारी गराउँछु। अहिले म तपाईँलाई क्युआर पनि देखाउँछु, एकछिन वेट गर्नुहोला। तपाईँहरूले फर्स्ट के अरे एडमिसन गरिसकेपछि डेली 4वटा लाइभ क्लास पाउनुहुन्छ, पिडिएफ नोट पाउनुहुन्छ है, त्यसै गरेर भिडियो रेकर्डेड क्लासहरू पाउनुहुन्छ, डेली अनलाइन टेस्ट इक्जामहरू पाउनुहुन्छ। त्यसै गरेर चाहिँ तपाईँको सब्जेक्टिभ होस् चाहे अब्जेक्टिभ होस्, हरेक युनिटबाट चाहिँ मोस्ट सम्भावित स्याम्पल क्वेसन आन्सरहरू पाउनुहुन्छ। अनि त्यसै गरेर चाहिँ तपाईँहरूले के पाउनुहुन्छ, त्यसै गरेर चाहिँ हाम्रो के अरे परीक्षाको अघिल्लो दिनसम्म क्लास पाउनुहुन्छ। अब अहिलेदेखि तपाईँहरूको परीक्षाको अघिल्लो दिनसम्म डेली 4वटा लाइभ क्लास तपाईँले पाउनुभयो भने त्योभन्दा राम्रो के पाउनुहुन्छ। अब अर्को एउटा साथीले के सोध्नु भएको छ भने नाम ननिस्किन्जेलसम्म त्यही फीमा पढ्न। एउटा कुरो के बुझ्नुहोस् भनेपछि साथी हो, यो तपाईँहरूले बुझ्नु भएकै छैन। यो हुन्छ, यसमा चाहिँ तपाईँको यो 8,000 रुपियाँ शुल्क छ।
यसको 3 गुणा चाहिँ बढी मलाई चाहिँ पेमेन्ट गरिदिनुहोस् होइन। 8 इन्टु 3 गर्दाखेरि कति हुन्छ? 8 तिया 24 हुन्छ। 24,000 रुपियाँ मलाई पेमेन्ट गरिदिनु भयो भनेपछि हुन्छ, म पनि तपाईँहरू पास नहुन्जेलसम्म पढाएको जस्तो गरिदिन्छु। हुन्छ? त्यो सम्भव छ? तपाईँहरूले गर्न सम्भव छैन होला। यो धेरै तपाईँहरू यस्तो स्क्याममा चाहिँ नफस्नुहोस् है, किनभने पास नहुन्जेलसम्म भन्दाखेरि चाहिँ सुन्दा राम्रो चाहिँ देखिन्छ। तपाईँहरूले पनि एउटा कुरा चाहिँ के ख्याल गर्नु पर्यो भनेपछि हामी वर्षमा चाहिँ सिट सङ्ख्या तपाईँहरूको जुनसुकै सालमा तपाईँहरू चाहिँ हेर्नुहोस्, तपाईँको बढीमा खुल्यो भने 3 देखि 4 हजार मात्रै हुन्छ विज्ञापन। सबै भनेको मैले नासु, खरदार, शाखा अधिकृत, प्राविधिक, अप्राविधिक सबैको भनेको मैले। र फर्म भर्ने मान्छे कति हुन्छ? 3 देखि 4 लाख हुन्छ। अब ती सबैले चाहिँ जागिर पाउँछन् त होइन? यो भनेको चाहिँ के हो भनेपछि सबैभन्दा हामी अब्बल हुन सक्यौँ भनेपछि हामीले चाहिँ सरकारी जागिर चाहिँ खान सक्छौँ भन्ने विषय चाहिँ हो। यसमा पास फेल भन्ने कुरै छैन, बुझ्नु भएन? तपाईँहरू पनि सधैँ यही क्षेत्रमा मात्रै चाहिँ तपाईँहरू चाहिँ सफलता भइराखेको छैन, यसैमा चाहिँ तपाईँहरू चाहिँ पुरै आफ्नो टाइम चाहिँ पुरै लाइफ चाहिँ दिनुहोस् भन्ने होइन नि। योभन्दा बाहिर पनि धेरै क्षेत्रहरू छन् होइन? ट्राई गर्ने हो सकेसम्म सक्दो। जुन तपाईँहरूले एक वर्ष अहिले दिनुहुन्छ त्यो एक वर्षसम्म तपाईँहरूले मिहिनेत गर्ने हो, बुझ्नु भएन? 2 वर्षसम्म मिहिनेत गर्ने हो, 3 वर्ष मिहिनेत चाहिँ गर्न छोड्नु भएन। तर अब पुरै ऊभरि पढ्न पाइन्छ भने त्यस्तो गरेर पनि त्यो सम्भव छ त? त्यस्तो स्क्याममा नफस्नुहोस्। आज तपाईँहरूसँग मैले 3 गुणा बढी पैसा उठाएँ, भोलि चाहिँ त्यो सस्तै रहेन एक वर्षपछि भने के गर्ने होइन? आज मैले जुन सरहरू भनिराखेको छु ती सरहरूले भोलि पढाउन मान्नु भएन भनेपछि तपाईँहरूको त अब 35 वर्षसम्म होला पास नहुन्जेलसम्म पढाउँछन् त? पढाउँदैनन् होला। हो, त्यही भएर यस्तो कुरामा यो स्क्याममा नफस्ने। त्यही उयो हो कि यो चाहिँ कस्तो भनेपछि त्यो पैसा आउँछ, यो हुन्छ, ऊ हुन्छ भनेर यो लिङ्कमा थिच्नुहोस् भने हुन्छ, उल्टै आफ्नो पैसा स्वाहा हुन्छ नि। हो, त्यस्तै हो त्यो भनेको चाहिँ मेरो बुझाइमा चाहिँ होइन। अब त्यो फस्न चाहनुहुन्छ भने धेरै ठाउँमा छन् त्यस्ता देखिएका छन्, त्यहाँ एडमिसन गर्नु होला। यहाँ चाहिँ हुँदैन। यहाँ के हुन्छ, तपाईँहरूले भर्ना गर्नुहुन्छ, भर्ना गरिसकेपछि हामीले भने बमोजिम तपाईँहरूलाई क्लास गराउँछौँ, बुझ्नु भएन? तपाईँहरूको इक्जामसम्म हामीले जे जे कुराहरू तपाईँलाई भनिराखेका छौँ ती सबै सुविधाहरू तपाईँले पाउनुहुन्छ। डेली लाइभ क्लास पाउनुहुन्छ, पिडिएफ नोट पाउनुहुन्छ, हरेक युनिटबाट स्याम्पल क्वेसनहरू पाउनुहुन्छ होइन? त्यसै गरेर जुन जुन सरले पढाउँछन् भनेको छ ती सरलेहरूबाट तपाईँले क्लास पाउनुहुन्छ, भिडियो रेकर्डेड क्लास पाउनुहुन्छ है। र परीक्षाको अघिल्लो दिनसम्म सबै सुविधा पाउनुहुन्छ। त्यसपछि परीक्षा सकिन्छ, त्यसपछि तपाईँहरू र हाम्रो चाहिँ जुन क्लासको रिलेसन हो त्यो सकिन्छ, बुझ्नु भएन? त्योभन्दा अगाडि सबै पाउनुहुन्छ हजुरहरूले है। एपमा आउँछ तपाईँहरूको भिडियो रेकर्डेड क्लास भनेको एपमा चाहिँ आउने हो। मैले साथीहरूलाई यो चाहिँ जानकारी गराएँ ल है। अब तपाईँहरूलाई चाहिँ म यहाँनिर अब जो साथीहरू।